नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई technicalpk.com YouTube च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स ट्रिक लिएर आइसकेको छु साथीहरू। र साथीहरू, मैले केही दिन अगाडि एउटा भिडियो बनाएको थिएँ र जुन भिडियो भनिएको थियो कि हामीले आफ्नो मोबाइलबाट नै ब्लक भएको अनलाइन ब्याङ्किङ कारोबारलाई कसरी अनलक गर्ने भन्ने बारेमा मैले जानकारी गराएको थिएँ। जुन जानकारीमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, यो सर्भिस कहाँनिर पाइन्छ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो र त्यही कमेन्टको आधारमा मैले तपाईँहरूलाई फेरि आज यो भिडियो बनाएर दिँदैछु। जुन भिडियोको सहायताले साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको छ भने त्यसलाई तपाईँहरूले अनलक गर्न सक्नुहुनेछ मोबाइलबाट नै। र ब्लक गर्न चाहनुहुन्छ भने मोबाइल ब्याङ्किङ कारोबार तपाईँले ब्लक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले जुन 4 नम्बरको कोड हामीले राखेको हुन्छौँ, 4 नम्बर डिजिटको नम्बरहरू हामीले राखेको हुन्छौँ, जुन हामीले टपअप गर्दाखेरि, मोबाइलमा रिचार्ज कार्ड हाल्दाखेरि होस् या कुनै पनि ब्याङ्कमा डिपोजिट ट्रान्सफर गर्दाखेरि होस्, त्यो कोड खोजिरहेको हुन्छ र त्यो कोड तपाईँले भुल्नुभएको छ र त्यसलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यो सर्भिसबाट गर्न सक्नुहुन्छ, आई सर्भिसबाट गर्न सक्नुहुन्छ। यदि एनआइएसिआई ब्याङ्क चलाउनुहुन्छ भने र सबै ब्याङ्कको प्रक्रिया एकै प्रकारको रहेको छ। त्यसैले तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूको मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको छ भने त्यो अवस्थामा तपाईँले सजिलैसँग अनलक गर्न सक्नुहुनेछ। यो भिडियो हेरिसकेपछि तपाईँको मोबाइलमा अहिले ब्लक भएको छैन र तपाईँको मोबाइलमा कुनै पनि बेला ब्लक हुनसक्छ। त्यो अवस्थामा तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट नै अनलक गर्न सक्नुहुनेछ। तपाईँले यो सर्भिसबाट यी एउटा सर्भिसहरू पाउन सक्नुहुनेछ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो सर्भिस कहाँनिर हुन्छ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो र त्यो कमेन्टको आधारमा तपाईँलाई मैले यो भिडियो बनाएर दिँदैछु। साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइलमा भएको त्यो एप्लिकेसन ओपन गर्नु, जुन एनआइसिआई ब्याङ्क रहेको छ मेरो देख्न सक्नुहुन्छ, मैले ओपन गरिसकेको छु। र तपाईँले यदि आफ्नो एनआइसिआई ब्याङ्कको मोबाइल कारोबार गर्नुहुन्छ र त्यो अवस्थामा तपाईँले आफ्नो पासवर्डहरू, युजर नेमहरू भुल्नु भएको छ र त्यो अवस्थामा हामीले कसरी हेर्ने त भनेर मैले लास्टमा सिकाउनेछु भने पहिला हामीले यसलाई लगइन गरेर हेर्नेछौँ। लगइन गरेर कसरी हेर्ने र लगइन नगर्दै हामीले यदि पासवर्ड भुलेको छ भने त्यो अवस्थामा हामीले कसरी हेर्ने त, त्यसको लागि तपाईँलाई म लास्टमा बताउनेछु। पहिला हामीले लगइन गरेर हेर्नेछौँ। मैले लगइन गर्नेछु फिङ्गर प्रिन्टको माध्यमबाट। र साथीहरू मैले लगइन गरिसकेको छु, तपाईँहरूले पनि लगइन गर्नुहोला। लगइन गरिसकेपछि साथीहरू यदि तपाईँहरूको मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको छ त्यो अवस्थामा तपाईँले कसरी अनलक गर्ने त, त्यसको लागि साथीहरू तपाईँले देखिन्छ मोर सर्भिस भनेको छ। यसमा यहाँ तल एउटा एरो आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ थुप्रै खाले सर्भिसहरू रहेका छन्। तीमध्ये तपाईँले ई क्यालेन्डर भन्ने सर्भिस देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूको केही प्रोसेसहरू लिनेछ, केही लोडिङ लिनेछ। त्यसपछि तपाईँहरूले यहाँ खोलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ I service भन्ने तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोस्। आई सर्भिसमा गएर तपाईँले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ मोबाइल ब्याङ्किङ सर्भिस भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू अब तपाईँहरूको कुन सम्बन्धी समस्या छ, यदि न्यू रजिस्ट्रेसन गर्न चाहनुहुन्छ, यदि 4 नम्बरको त्यो डिजिट कोड हुन्छ, रजिस्ट्रेसन कोड हुन्छ, त्यो कोड भुल्नु भएको छ र त्यसलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यो 2 नम्बरबाट तपाईँले गर्न सक्नुहुन्छ भने यदि मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको छ त्यो अवस्थामा तपाईँले यो अनलक मोबाइल ब्याङ्किङ कारोबारबाट तपाईँले सजिलैसँग ब्लक भएको खण्डमा 2 मिनटमा तपाईँले अनलक गर्न सक्नुहुनेछ। र लास्टमा देख्न सक्नुहुन्छ ब्लक मोबाइल ब्याङ्किङ भनेको छ, यसमा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ ब्लक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले यो ब्लक मोबाइल ब्याङ्किङ कारोबारबाट तपाईँले सजिलैसँग ब्लक गर्न सक्नुहुनेछ। तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँहरूको कुन सम्बन्धी समस्या छ त्यसलाई तपाईँले यहाँ सिलेक्ट गर्नुहोला। मेरो ब्याङ्किङ कारोबार यहाँ ब्लक भएको थियो, मैले त्यसलाई सिलेक्ट गरेँ। त्यसलाई सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो एकाउन्ट नम्बर हाल्नु पर्ने हुन्छ। एकाउन्ट नम्बर र तपाईँहरूले आफ्नो फोन नम्बर, इमेल हानेर तपाईँले यहाँबाट सबमिट गर्नुपर्ने हुन्छ। इमेल हानिसकेपछि साथीहरू तपाईँले एउटा तल एउटा बक्समा टिक लगाइदिनु होला, I am not रोबोटमा गएर सबमिट गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँले सबमिट गर्नुहोला। एकाउन्ट नम्बर, फोन नम्बर र इमेल एड्रेस हानेर तपाईँले यो बक्समा टिक लगाएर सबमिट गरिदिनु भयो भने तपाईँहरूलाई यहाँ एउटा ओटिपी कोड आउनेछ। जुन नम्बर तपाईँले रजिस्टर गर्दा राख्नुभएको थियो यानि कि जुन नम्बर तपाईँले हान्नुभएको थियो त्यो नम्बरमा ओटिपी कोड आउनेछ। ओटिपी कोड आइसकेपछि साथीहरू तपाईँले यहाँ आफ्नो ओटिपी कोड हान्नुहोला। ओटिपी कोड हानिसकेपछि साथीहरू तपाईँले बक्समा टिक लगाएर सबमिटमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ प्लिज वेट भनेको छ। हामीले यहाँ केही समय यहाँ हामीले वेट गर्नेछौँ। वेट गरिसकेपछि हाम्रो एक्टिभ हुनेछ हाम्रो कार्ड, यानि कि जुन हाम्रो ब्लक भएको थियो ब्याङ्किङ कारोबार त्यो ब्लक भएको थियो त्यसो हाम्रो अनलक हुने सेक्सनमा तपाईँले देख्न सक्नुहुन्छ। वेट गर्नुहोला। वेट गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ your request has been successfully भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यानि कि हाम्रो जुन ब्लक भएको थियो मोबाइल ब्याङ्किङ कारोबार जुन पनि ब्लक भएको थियो त्यो हामीले यहाँबाट एक्टिभ यानि कि एक्टिभ भइसकेको छ भनेपछि अब हामीले यहाँबाट लगइन गर्न सक्नेछौँ। अब हामीले यहाँबाट सजिलैसँग लगइन गर्न सक्नेछौँ साथीहरू। यसरी तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ कारोबार ब्लक भएको छ र कुनै पनि समस्या छ त्यो अवस्थामा तपाईँले यहाँबाट लगइन गर्न सक्नुहुनेछ। जस्तो कि तपाईँहरूले रिचार्ज कार्ड हाल्दा तपाईँले ट्रान्जेक्सन पिन धेरैचोटि हान्नुभएको थियो र त्यो अवस्थामा ब्लक भएको छ, या त रजिस्टर यानि कि लगइन गर्दा तपाईँहरूको मोबाइल ब्याङ्किङ ब्लक भएको छ। यी थुप्रै समस्याहरू तपाईँले ब्लक भएको छ भने त्यो अवस्थामा तपाईँले यो आई सर्भिसबाट तपाईँहरूले कुनै पनि ब्लक भएको खण्डमा तपाईँहरूले सजिलैसँग 2 मिनटमा अनलक गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू।
त्यसपछि साथीहरू तपाईँले आफ्नो इमेल बक्समा पनि चेक गर्न सक्नुहुनेछ। तपाईँहरूको यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, तपाईँले यहाँ म्यासेजहरू आइसकेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले मोबाइल ब्याङ्किङ कारोबार बन्द भएको खण्डमा तपाईँहरूले यसरी सबमिट गरिसकेपछि तपाईँलाई एउटा इमेल आउनेछ। इमेल पनि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ, यानि कि तपाईँहरूको एक्टिभ भइसकेको छ भनेको छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
अनि पासवर्ड भुल्नु भएको छ भने त्यो अवस्थामा तपाईँले यो तरिकाबाट हेर्न सक्नुहुनेछ। यो तरिकाले तपाईँले सर्भिस लिन सक्नुहुनेछ। यदि तपाईँले आफ्नो पासवर्ड भुल्नु भएको छ र लगइन गर्न सकिरहनु भएको छैन र मोबाइल ब्याङ्किङ कारोबार ब्लक भइसकेको छ र त्यो अवस्थामा हामीले कसरी यसलाई अनलक गर्ने त, त्यसको लागि तपाईँले ब्याक गरेँ, मैले ब्याक मैले लगआउट गरेँ। यस लगआउट गरिसकेपछि साथीहरू तपाईँले को मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँबाट पासवर्ड भुलिसक्नु भएको छ र तपाईँलाई पासवर्ड थाहा छैन र पासवर्ड पनि तपाईँले चेन्ज गरिसक्नुभयो। फर्गेटमा गएर यदि पासवर्ड पनि चेन्ज गरिसक्नुभयो र तपाईँले त्यो I service भेटाउनु भएको छैन त्यो अवस्थामा तपाईँले यो होमको आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईँले अब यहाँ थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुनेछ। तीमध्ये तपाईँले तल देख्न सक्नुहुन्छ ई क्यालेन्डर भन्ने अप्सन रहेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि तपाईँहरूको केही प्रोसेसहरू लिनेछ। प्रोसेसहरू ल्याइसकेपछि तपाईँले देख्नुहुन्छ I service भन्ने यहाँ माथि रहेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ मोबाइल ब्याङ्किङ सर्भिस भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ जुन हामीले त्यहाँभित्र लगइन गरिसके पाएका थियौँ ती सर्भिसहरू तपाईँहरूले यहाँ अभाइलेबल देख्न सक्नुहुनेछ र तपाईँहरू पनि सेम रहेको छ। तपाईँहरूको कुन सम्बन्धी समस्या छ तपाईँहरूले त्यो समस्या 2 मिनटमा सल्भ गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले त्यो I service तपाईँले भेटाउनु भएको थिएन भने यो तरिकाबाट तपाईँहरूले सजिलैसँग यी सर्भिसहरू तपाईँले इजिली लिन सक्नुहुनेछ। यदि तपाईँको मोबाइल ब्याङ्किङ कारोबार बन्द ब्लक भएको छ र ट्रान्जेक्सन पिन तपाईँले भुल्नुभयो र मोबाइल ब्याङ्किङ कारोबार ब्लक गर्न चाहनुहुन्छ, न्यू रजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने यो तरिकाबाट तपाईँले सजिलैसँग रजिस्ट्रेसन या मोबाइल ब्याङ्किङ कारोबारहरू ब्लक भएको खण्डमा अनलक गर्न सक्नुहुनेछ। र अनलक कसरी गर्ने भनेर तपाईँहरूलाई मैले अर्को भिडियो त्यो पहिले नै बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ साथीहरू। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियोलाई अवश्य नै मन पराइदिनु होला भनेर। यदि साथीहरू तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लाग्यो साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।